कठैबाट केलाई छ र? त्यसो भन्ने बित्तिकै राजाका दूतहरूले बोलाइदिए, भगवान विष्णु आउनुभयो। 52 रूपी पाँचौं अवतार नारायणलाई देखेर राजा बलि साह्रै नै खुसी भयो। ए बाबु, बालकमै जोगी भएछौ नारायण, हे बाबु के को आशाले हेर लौ के को आशा। बालकमा जोगी भयो के को आशाले, के को आशाले। नारायण भन्दाखेरि भगवान विष्णु भन्नुहुन्छ 52 रूपी नारायणले, ए महाराज मलाई बालकमा जोगी हुन मन लाग्यो र महाराजको दर्शन गर्न आए। मलाई धन दौलत हिरा मोती सुना चाँदी अरू कुराको केही आशा छैन। हजुरको तालामाला हेर्न हात्ती घोडा सुना चाँदी महल दरबारले परिपूर्ण भएको ओ हिरण्यकश्यपको नाति विवेचनको छोरो राजा बलिको नारायण, हे राम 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 तमासा हेर्नलाई हेर लौ तमासा घुमाउँदै फेरिँदै डुल्दै आएको हेर्नलाई तमासा हेर्नलाई। नारायण हे महाराज, हजुरले त्यसो भनेर सुख पाउनुहुन्न। म हजुरलाई केही दान सुना चाँदी धन दौलत सारा दान दिन्छु भन्दा मलाई चाहिँदैन, मैले मागे जस्तो दिन्छौ भनेदेखि मात्रै म दान लिन्छु भन्दाखेरि मलाई तिम्रो त्यो ठुलो कुलो लाग्ने गैरी खेत पनि मलाई चाहिँदैन, घरमुनिको त्यो ठुलो तोरी फल्ने पाटो पनि मलाई चाहिँदैन। ए महाराज, खन्दा कोदालो नगर्ने, जोत्दा हलो नगर्ने, ओ नारायण हे हरि पाखो पखेरो हेर लौ पाखो तीन पाउ जमिन मलाई चाहियो पाखो पखेरो, पाखो पखेरो। नारायण कठैबाट केलाई छ र? लौ हुन्छ म दिन्छु भनेर कबल गरे अनि सङ्कल्प गर्दै गर्दै गए। राजा बलिले कुशपानी समातेर दान दिँदै जाँदाखेरि भगवान विष्णुले विराट स्वरूप लिनुभयो र एउटा पैतालो लगेर पातालमा आम्ना पृथ्वीमय मण्डलमा टेक्नुभयो, अर्को पैतालो सम्पूर्ण स्वर्गमा गएर टेक्नुभयो। अनि राजा बलिलाई भन्नुभयो, ए महाराज, हे राम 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 खै त एक पाइला, हे लाउ खै त एक पाइला। दिन्छु भनी कबल गर्यौ एक पाइला, एक पाइला। नारायण यसरी अत्तो लगाएर राजा बलिलाई अब तिमीले बेमान गर्यौ, अब तिमीलाई म बाँधेर लडाउँछु भनिकन कहिले भन्दा भाद्र महिनाको ऋषि तर्पणीको पूर्णेको दिन पारेर राजा बलिलाई सुनको पाताले नारायण हे दैव पाता कसेर हो हेर लौ पाता बाँधेर रसी पारेर खसी खसेर पाता कसेर। नारायण अवतारमा राजा बलिलाई 3 पाउ जमिनको हत्तो लगाएर आफ्ना भक्तजनलाई पालन गर्ने काम गर्नुभयो। नारायण दैव छैटौँ अवतारमा हे भाइयो, छैटौँ अवतारमा भगवान विष्णुले आफ्ना पिताजीको हुकुम मानेर चार भाइ दाजु र आमालाई काटेर बचाउने काम पनि गर्नुभयो। अर्को कुरा के भनेदेखि सूर्यवंशी चन्द्रवंशी राजाहरूका सारा सन्तानलाई पनि मार्न पर्ने काम कारण पर्णगुर मार्ने पनि काम गर्नुभयो भन्ने कुराको व्याख्या गर्दै कुरा धेरै थियो। नारायण हरे सातौँ अवतारमा हे सातौँ राम अवतार धारण गरे अवतारमा सातौँ अवतारमा जम्बुद्वीपको भरतखण्डको भारत क्षेत्रमा एउटा अयोध्याको नाउँ सहर थियो। त्यसै सहरमा राजा दशरथको रानी जेठी कौशल्या र माइली केकई कान्छी सुमित्राको गर्भबाट चार भाइ छोरा जन्मिए। जेठा कौशल्याको गर्भबाट रामचन्द्र राम अवतार भयो। एवं रीतले नारायण हे राम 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 रामको अवतार भो। अयोध्याको दरबारमा अवतार भो। अवतार भो। नारायण रामको अवतार भयो। अनि लङ्कापुरको रावणले जगतकी आमा जननी सीता माईलाई हरण गर्न पर्ने कारण थियो। सीता मैया कसरी जन्मिन्, कसकै छोरी हुन्, भगवान रामचन्द्र कसका छोरा हुन्, मैया सीताको उत्पत्ति कसरी भयो भन्दाखेरि 88,000 ऋषिहरूको 88,000 थोपा रगतबाट राजा रावणको रानी भन्नु मैया मन्दोदरीको गर्भबाट पैदा भएर नेपाल जम्बुद्वीपको नेपाल क्षेत्रमा जनकपुर नाउँ गरेको सहरको छेउमा एउटा बालुवामा गाडेको थियो बालकमै। अनि राजा जनकले सुनको हलो, तामाको गोरु, चाँदीको हरिस, हिरामती जुवारको नारायण दैव नाराज तारा हेर लौ नारा। ओहो सुनको हलो तामाको हरिस नाराज तारा। तारा नारायण। यसरी सीताको उत्पत्ति भएको थियो। अनि रामचन्द्रको विवाह भयो। लङ्काको रावणले हरण गर्यो सीतामाईलाई। पछि रावणको कुलै नाश गर्न पर्ने काम सातौं अवतारमा भएको थियो भनेदेखि नारायण हे हरि आठौं अवतारमा हे आठौं गर्नु लीला गर्नु भयो अवतारमा। अवतारमा नारायण भगवान श्रीकृष्णको अवतार भयो। आठौं अवतारमा भारत क्षेत्रमा एउटा मथुरा नाउँ गरेको सहर थियो। त्यसै सहरमा उग्रसेन नाउँ गरेका राजा थिए। ती राजाको छोरी देवकीको गर्भबाट भगवान कृष्ण उत्पत्ति हुनुभयो। भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्रको आधा रातको बखतमा मथुराको कारागार झेलखानभित्र नारायण हे राम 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 कृष्ण अवतार हे राम कृष्ण अवतार हरे राम कृष्ण अवतार। मथुराको झेलखाना कृष्ण अवतार। नारायण। भगवान श्री कृष्णको कृष्ण अवतार भयो। अनि भगवानको बाललीला यति हो भनेर साँधी छैन। एकछिन म हजुरहरूलाई एउटा कुरा बिन्ती गर्छु। भगवान श्री कृष्णले आफ्ना भक्त भएका पाण्डवहरूलाई विभिन्न अवतारका कुरा भन्दै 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 जानु भएको थियो। अनि भगवान मैले यसरी मथुराको कारागार झेलखानभित्र जन्मेर मेरो बुबा वसुदेव र आमा देवकीलाई मेरो मामा नारायण हे दैव पापी कंसले हे लाला पापी हो हो कठैबाट कंसले नारायण। मथुराको कारागारभित्र नेल लगायो, हतकडी लगायो, अनेक किसिमको दुःख दियो।
नकै पार्यो नि हामीलाई त।
भनेदेखि मलाई आधा रातको बखतमा मेरा बुबा वसुदेवले बेतको टोकरीमा राखेर भाद्र मासको उर्लँदो भेल जमुनामा बोकेर गोकुल लानुभयो। गोकुलमा मेरो सानियामा सानबाउ नन्दको अंशदेखि सानियामा यशोदाको गर्भबाट मायादेवी जगतकी आमा जननी जन्म भएको थियो। बालक साटेर ल्याउने काम गर्नुभयो। यी सारा कुरा भइसकेपछि म नारायण हे राम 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 र लीला गर्दैमा हे राम लीला ओहो कठैबाट लीला गर्दैमा नारायण। के हो भनेदेखि लीला त हरेक छ, हरेक किसिमका लीलाहरू मैले गर्दै गर्दै गएको थिएँ।
हामीले हेर्दै गएका छौँ।
एक दिन के हो भनेदेखि 18 पर्व महाभारतमा ठुलो युद्ध थियो। 100 भाइ कौरवको र 5 भाइ पाण्डवका बिचमा ठुलो युद्ध भएको थियो। हे राम हे राम हे राम हे राम। 5 भाइ पाण्डवका पक्षमा गुरु भीष्म भए। भीष्मका अधीनमा कमान्डिङ भएको 11 अक्षणी फौज थियो। भनेदेखि पाण्डवहरूको पक्षमा 5 भाइ पाण्डवका साइलो भाइ भगवान नर नारायण श्रीकृष्णको साथी गाण्डीव धनुर्धारी साइलो भाइ अर्जुनको कमान्डिङमा 7 अक्षणी फौज थियो।
यी सबैजना फौजहरू
सारा युद्ध भयो र 11 18 अक्षणी फौजको सत्यानाश भएर धेरै कुराहरू हुनै थियो।
लुप्त पारिहाल्यो नि।
तर एक दिन के भयो भनेदेखि 5 भाइ पाण्डवहरूले आफ्ना भाइ बान्धवहरू सारा बोलाएर नारायण हे राम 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 जुवा खेलायो, हे लाला जुवा खेलायो, हरे राम जुवा खेलायो। पाँचै भाइ पाण्डवलाई खेलायो, खेलायो। नारायण। पाँच भाइ पाण्डवको मामा ऊ जाली कानु सकुनी कौ कौडा लिएर बसेको थियो।
कौडा त पर्ल पर्ल पल्टायो नि।
खेल्दै लाँदाखेरि धन दौलत हात्ती घोडा सुना चाँदी सारा समाप्ति भयो।
बाख्राको उरु पार्यो।
अनि पाँच भाइ पाण्डवको जेठो दाजुले भन्नुभयो आफ्नो कान्छो भाइ सहदेवलाई थापिदिनु भयो, सौताने आमाको छोरो बालकमा बाबुआमा नभएको टुरो बालक भाइलाई मैले जुवामा खेल्न पर्यो कारण पर्यो भनेर थाप्नुभयो।
ल हेर मलाई हुर्याउन आँटेको।
कान्छो भाइ पनि हारिएमा काइलो नकुल पनि हारिए, साइलो भाइ गान्धीको धनुर्धारी भगवान कृष्णको साथी यस्ता अर्जुन पनि जुवाबाट हारिए। अनि माइलो भाइ बलवान भीमसेन वायुको छोरो उनी पनि हारिए।
ल जङ्गी सुर्के र जङ्गी
अनि भइसकेपछि अनि आफ्नो पालो आयो, महाराज राजा युधिष्ठिर महाराज पनि हारिसकेपछि सय भाइ कौरवको मामा शकुनी भन्छ, नारायण हे महाराज बाँकी के छ त, हेर लौ बाँकी भएदेखि थापिहाल बाँकी के छ त, बाँकी के छ त। नारायण भन्दाखेरि जुवाको जोस हो, जुवारेले जे पनि गर्छ भनेको कुरा यो इतिहासमा मिल्छ।
सिद्ध्याउन आँटेको रहेछ।
किन भन्दाखेरि अरू कुरा त केही थिएन, धन दौलत आफ्ना आफै पनि हारिसकेका छन्। दरबारमा रहेकी हजार सूर्यको जस्तो तेज भएकी पर्वत राजाकी छोरी पाँच भाइ पाण्डवकी रानी मैया द्रौपदी नारायण हे राम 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 बस्तिन महलमा, हे लौ बस्तिन महल। कठैबाट महलमा महलमा। नारायण ए भाइ हो, पाँच भाइ पाण्डवहरूको रानी द्रौपदीलाई दरबारदेखि तानेर लछारेर जगल्तामा समातेर ल्याएर सभाका बिचमा निर्भङ्ग निर्वस्त्र बनाऊ भनिकन 500 भाइ कौरवहरूको जेठो दाजु दुर्योधनको नारायण हे दैव हुकुम यस्तो छ, हे हुकुम कठैबाट नारायण भाइ दुशासन सरासरी खराखरी दौडिएर गयो र ए रानी, ए रानी द्रौपदी त आजसम्म पाँच भाइ पाण्डवकी रानी भएर महल दरबारमा बसेकी थिइस्, आज देशी हामी सय भाइ कौरवहरूको लतारा भए, लौहिन हाम्रो भाडा मान्न हाम्रो लतारा होस् भनेर देवर पर्ने दुशासनले भन्न लाग्दा ए बाबु नारायण हे राम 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 के बात बोल्दैछौ, हे राम के बात हरे राम के बात हो पाप धर्म नबनेर बोल्दैछ, के बात बोल्दैछ।
हजुर के बोले त्यस्तो? कानै थुन्न पर्ने भयो।
नारायण भन्दा भन्दै भन्दा भन्दै नमानेर लछार्दै घिसार्दै सभाका भेजमा ल्यायो र अनि दुशासनले ए राजै अब यसलाई के गर्न पर्छ भनेर नारायण हे दाजु तिम्रा यी तजबिजले, हे लाला तिम्रा यी तजबिजले।
ल यहीँ ल्याइपुर्याइसकेको छ।
हो कठैबर र तिम्रै तजबिजले।
भन्दाखेरि ए बाबु दुशासन यसको निर्भङ्ग निर्वस्त्र बनाएर चिरहरण गरिदेऊ अनि त्यसका श्रीमान पाण्डवहरू तमासा हेरोस् भनेर दुर्योधनको हुकुम भयो। अनि रानी भन्नु मैया द्रौपदीको सारी तान्न भनेर दुशासन तयार भयो। अनि मैया द्रौपदी भन्छिन् होइन नारायण हे राम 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 आज के चाल भो हे लौ आज के चाल भो, आज के चाल हो हरे राम आज के चाल हो। यसो हेरे आज के चाल भो, आज के चाल भो। नारायण यत्रो सभासदमा देख्दाखेरिमा ए भाइ हो यस्ता वयोवृद्ध हाम्रा सय भाइ कौरवको र पाँच भाइ पाण्डवहरूको हजुरबाउ गुरु भीष्म पनि हुनुहुन्छ। पाण्डवहरूलाई पढाउने, कौरवहरूलाई पनि शिक्षा दिँदै दीक्षा दिने द्रोणाचार्य गुरु, कृपा गुरु, अश्वत्थामा गुरुहरू पनि हुनुहुन्छ। देख्छु। अनि मेरी सासू सय भाइ कौरवकी आमा गन्धर्व राजाकी छोरी धृतराष्ट्र महाराजकी रानी राजा ससुरा जेठा ससुरा अन्धो राजा धृतराष्ट्र महाराज पनि देख्छु।
जम्मै छन् है।
भनेदेखि भाइ भारदार राजा बादशाह सम्पूर्ण मन्त्री मण्डलले भरिभराउ भएको नारायण हृदय देवर जेठाजु हेर लौ देवर जेठाजु हरे राम देवर हो हो सासूहरू ससुराहरू जेठाजु जेठाजु नारायण हे राम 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 के को उल्का हो हेर लौ के को उल्का हो हरे राम के को उल्का हो। आहा यसो हेरे के को उल्का हो। अलि पछाडि नारायण कठैबाट केलाई छ र राजा मन्त्री भाइ भारदार सम्पूर्ण देवर जेठाजु साला ससुरा ले भरिभराउ भएको यत्रो सभासदमा। त्यो मात्रै नभइकन फेरि अरू कुरा के छ भन्दा मेरा श्रीमान धर्मका छोरा धर्मज्येष्ठ महाराज पनि यहीँ भइबक्छन् छ। त्यो मात्रै होइन, वायुका छोरा बलवान भीमसेन पनि यहीँ भइबक्छन् छ। स्वर्गका राजा इन्द्रका छोरा भगवान कृष्णकै साथी गान्धीव धनुर्धारी मेरा श्रीमान साइलो भाइ अर्जुनलाई पनि देख्छु भनी अश्विनी कुमारका छोरा असाध्यै बलवान पहलवान नकुल सहदेव पाँच भाइ पाण्डवहरू पनि छन्। भनेदेखि आज नारायण हेरै कोही पनि बोल्दैनौ हेर लौ कोही पनि हरे राम कोही पनि नियानी साब नगरेर कोही पनि बोल्दैन। नारायण राजा राजा भएको देशमा हिंसा पाइन्छ भन्छन्। राजा पनि देख्छु, मन्त्री पनि देख्छु, भाइ भाडा र साला ससुरा गुरुहरू पनि छन्। भनेदेखि मेरा आफ्नै श्रीमानहरू पनि यो संसारमा दुष्टै दुर्जनलाई पनि नाश गर्न सक्ने पहलमान जस्ता पाँच भाइ पाण्डवहरू पनि छन्।
छन् त भएर
यत्र सभाका बीचमा मेरो लागि आज म निर्भङ्ग नाङ्गो हुने बेला भइसकिसकेको छ, कोही बोल्दैन।
भइ त सक्यो, अब रात पर्न आँट्यो।
भनेदेखि एउटा कुरा मलाई साह्रै नै खड्कियो, अब मुर्दा दुईटो हुन्छ, एउटा मुर्दा घरमा परान जान्छ, मान्छे मर्यो भन्छन्, गाउँले जम्मा हुन्छ, बाँस काटेर ल्याउँछ, खट बनाउँछ राखेर, खटमाथि बाँधेर पितम्बर ओढाएर नारायण दैव शङ्ख बजाउँदै हेर लौ शङ्ख बजाउँदै जाउँदै हरे राम शङ्ख। मान्छे पोल्ने मरण घाटमा शङ्ख बजाउँदा शङ्ख बजाउँदा नारायण। ए भाइ, त्यो एउटा किसिमको मुर्दा हुन्छ। अर्को मुर्दो के हुन्छ भनेदेखि जब सभामा न्याय गर्दैन, निसाफ गर्दैन, इन्साफ गर्दैन, भएको कुरा अन्याय अत्याचारले नारायण हे राम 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 बोल्दै बोल्दैन, हे राम बोल्दै हरे राम बोल्दै अत्याचारले सीमा नाग्यो बोल्दै बोल्दैन, सीमा नाग्यो बोल्दै बोल्दैन। नारायण कठैबाट केलाई छ र यो समाज चाहिँ आज मेरो लागि जिउँदो मुर्दा हो। चाहे मेरो ससुरा किन नहुन्, चाहे मेरो जेठाजु किन नहुन्, चाहे मेरो सासूहरू किन नहुन्, चाहे श्रीमानै किन नहुन्, मेरो लागि जिउँदो मुर्दा हो। अब मेरो लागि कोही छैन भनिकन नर नारायण आठौँ अवतार भगवान श्रीकृष्णलाई मनले सम्झेर नारायण हे कृष्ण इज्जत बचाइदेऊ, इज्जत। हरे राम इज्जत परेनु विपद पर्यो मलाई हे राम हे राम हे राम हे राम भनिकन आठौँ अवतार भगवान श्रीकृष्णलाई मनले सम्झेर दुई हात जोड्दा भगवान कृष्ण मेरा मामाका छोरा पाण्डवहरूकी रानीको द्रौपदीको आज यो विजेत भयो, जगतकी आमा जननीलाई म इज्जत बचाउँछु भनेर भगवान श्रीकृष्णले मैया द्रौपदीको साडी बनेर साडीको स्वरूप धारण गरिकन द्रौपदीको कम्मरमा बेरिनु भयो। अनि दुष्ट दुर्योधनको भाइ दुशासनले साडी तान्दा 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 मन्दराचल पहाड भन्दा पनि ठुलो, द्रोणाचल पर्वत भन्दा पनि ठुलो सारीको डाँडो लागिसक्यो।
तै पनि सकिँदैन है।
नारायण हे राम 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 सारी तुर्दैन, हे राम सारी कठैबाट केलाई छ र। अनि यसरी मैले पाँच भाइ पाण्डवकी रानी द्रौपदीको चिरहरणको बेलामा सारीको रूप धारण गरेर द्रौपदी मैयालाई सहयोग गरेका कुरा पनि थोरै थोरै व्याख्या गरेँ। अब म एक दिन के थियो भनेदेखि भोलिपल्ट सोमबारे औँसी थियो। त्यसै सोमबारे औँसी नुहाउन भनेर सारा 1600 गोलेनीहरू जम्मा भएर नारायण हे राम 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 भारी छाल फाला भारी हरे राम भारी 1600 जम्मा भए फाला।
ल हेर तमासा।
कठैबाट के लाग्छ र? के सल्लाह गरेछन् भनेदेखि भोलि सोमबारे औँसी नुहाउन जानु छ।